दर्शकबिन, नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रहरीको अनुसन्धान अन्तिम अवस्थामा पुगेको छ। यो प्रकरणमा प्रहरीले सङ्गठित अपराध मार्फत अनुसन्धान गरिरहेको हुँदा 60 दिनभित्र सरकारी वकिलको कार्यालय मार्फत अदालतमा मुद्दा पुर्याउनु पर्ने बाध्यता प्रहरी सामु रहेको छ। चैत 12 गते पहिलो पटक यो गिरोहका 3 जनालाई पक्राउ गरेर प्रहरीले अनुसन्धान सुरु गरेको थियो। हालसम्म पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खाँड, सरकारकै बहालवाला सचिव टेकनारायण पाण्डे लगायत 14 जनालाई पक्राउ गरी प्रहरीले अनुसन्धान गरिरहेको छ। प्रहरीलाई सरकारी वकिल कार्यालयलाई अनुसन्धान प्रतिवेदन बुझाउने चटरो परिरहँदा पछिल्लो पटक पक्राउ परेका केही भिआइपी माथि पर्याप्त अनुसन्धान हुन नसकेको समेत छर्लङ्गै देखिएको छ। पूर्व गृहमन्त्री रामबहादुर थापा बादलका छोरा प्रतीक थापा लगायत केहीलाई प्रहरीले पक्राउ नै गर्न सकेको छैन। अब करिब एक सप्ताहको समय बाँकी रहँदा यो मुद्दा सरकारी वकिलको कार्यालयले अदालतमा कति बलियोसँग प्रस्तुत गर्ला त यसमा संलग्न भिआइपीदेखि आम व्यक्तिहरूलाई कुन कुन मुद्दामा चलाइएला, कस्तो कारबाही होला, निकै प्रश्न उठेको छ। अर्कोतर्फ सर्वोच्च अदालतले टिकापुर घटनाको मुख्य दोषी ठहर गर्दै रेशमलाल चौधरीलाई जन्मकैदको सजाय सदर गरिदिएको छ। दर्शकबिन, शरणार्थी प्रकरणमा टोपबहादुर रायमाझी, बालकृष्ण खाँडलाई 15 वर्षसम्म कैद हुने लगभग पक्का पक्की भएको छ भने राजनीतिमा फर्किने दर्शक महानुभावहरू निकै कमजोर सम्भावना रहेको छ। दर्शकबिन, यता भने नक्कली शरणार्थी प्रकरणमा समातिएका सक्कली शरणार्थीहरूका नेता 2 दिनमा थानामै रहने भएका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका नक्कली भुटानी शरणार्थीहरूका नेता टेकनाथ रिजाल 2 दिन प्रहरी हिरासतमा रहने भएका छन्। पक्राउ परे लगत्तै प्रहरीले उनलाई जिल्ला अदालत काठमाडौँमा उभ्याएर अनुसन्धानका लागि 2 दिन हिरासतमा राख्न अनुमति दिएको हो। किर्ते भुटानी शरणार्थी खडा गरेको भन्दै 1 अर्ब रुपियाँ हराएको घोटला भएको उक्त प्रकरणमा पूर्व उपप्रधानमन्त्री, गृहमन्त्री, बहालवाला सचिव सहित 16 जना पक्राउ परिसकेका छन्। अन्य केही फरार रहेको बताइएको छ। प्रहरीले अनुसन्धान प्रक्रियालाई निष्कर्षमा पुर्याउन लाग्दा रिजाल भने आज अपराह्न काठमाडौँ स्थित निवासबाट पक्राउ परेका हुन्। आजै बिहान नेपाल हज समितिका अध्यक्ष शमशेर मिया सिंहदरबारबाट पक्राउ परेका थिए। दर्शकबिन, यसैबीच यता नक्कली शरणार्थी प्रकरणमा संलग्नलाई कारबाहीको माग गर्दै नेकपा एकीकृत समाजवादी पार्टीले प्रदर्शन गरेको छ। सत्ता साझेदार दल नेकपा एकीकृत समाजवादी पार्टीले नक्कली भुटानी शरणार्थी प्रकरणका दोषीहरूलाई कारबाहीको माग गर्दै प्रदर्शन गरेको हो। बिहिबार काठमाडौँको माइतीघर मण्डलमा भेला भई सो पार्टीले भ्रष्टाचार विरुद्ध गरेको प्रदर्शनका क्रममा उनीहरूले नक्कली भुटानी शरणार्थी प्रकरणमा संलग्न सबैलाई कारबाहीको माग गरेको छ। प्रदर्शनमा पार्टीका महासचिव जगन्नाथ खतिवड़ाले नेता तथा कार्यकर्ताको सहभागी रहेको तथा उनले भाषण समेत गरेका थिए। दर्शक महानुभावहरू, यसैबीच यता भने विरोध सभामा राजेन्द्र लिङ्गदेलले आरोप लगाउँदै नक्कली भुटानी शरणार्थी प्रकरणमा ठूला दल मिलिसकेको बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेलले ठूला ठूला भ्रष्टाचारमा मुख्य दलहरूबीच दलीय सहमति भएको आरोप लगाएका छन्। नक्कली भुटानी शरणार्थी प्रकरण लगायतका भ्रष्टाचार र भ्रष्टाचार विरुद्ध बिहिबार राप्रपाले काठमाडौँमा आयोजना गरेको विरोध सभालाई सम्बोधन गर्दै अध्यक्ष राजेन्द्र लिङ्गदेलले ठूला भ्रष्टाचारका काण्डहरूमा सबै दलका ठूला दलका नेताहरूको संलग्नता भएकै कारण जतिसुकै भ्रष्टाचार मुद्दा सार्वजनिक भए पनि टुङ्गो लाग्न नसक्ने बताएका हुन्। सभामा अध्यक्ष राजेन्द्र लिङ्गदेलले शरणार्थी प्रकरण पनि विदेशी चलखेलका कारण अनुसन्धान भएको भन्दै यसलाई पनि अनुसन्धान नै नसकी फाइल बुझाउने तयारी भइरहेको बताएका छन्। ठूला ठूला भ्रष्टाचारका घटनामा ठूला दलहरूबीच सहमति भएका छन्। नक्कली भुटानी शरणार्थी प्रकरण पनि विदेशी चासोका कारणले मात्रै अनुसन्धानको दायरामा आएको हो, तर अनुसन्धान नै नसकी फाइल बुझाउने तयारी भएको उनले बताएका छन्। यसैबीच उनले भने त्यस्तै उनले नक्कली शरणार्थी प्रकरणमा कसैलाई पनि छुट दिन नहुने भन्दै राष्ट्रघाती काम गर्ने सबैलाई कडाभन्दा कडा कारवाही गर्नुपर्ने बताएका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सांसदहरूको प्रश्नको जवाब गम्भीरताको साथ नदिएको बताएका छन्। बिहिबारको प्रतिनिधि सभा बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै गिरीले प्रधानमन्त्री पदबाट प्रधानमन्त्रीबाट गम्भीरता र महत्त्वपूर्णका साथ प्रश्नको जवाफ नआएको टिप्पणी गरेका छन्। प्रश्न उत्तरको सवालमा जुन गम्भीरता थियो साथ जुन महत्त्वको साथ जसरी माननीयहरूले प्रश्न उठाउनु भएको थियो, प्रधानमन्त्रीज्यूबाट त्यही हिसाबले प्रश्नको उत्तर आएन, गिरीले भनेका छन्। एउटा औपचारिकता पूरा गर्ने हिसाबले मात्रै प्रश्नको उत्तर दिने काम भएको उनले बताएका छन्। प्रश्न उत्तर केवल औपचारिकतामा मात्रै सीमित भएको उनले बताउँदै मुलुकमा आर्थिक सङ्कट भए पनि समस्याको समाधान गर्ने ठोस योजना सहितको जवाब प्रधानमन्त्रीले दिन नसकेको उनको भनाइरहेको छ। सरकार कुहिरहेको कागज जस्तो दिशाहीन अवस्थामा रहेको उनले बताएका छन्। प्रमुख सचेतक गिरीले आगामी बजेट रोजगारी सिर्जना गर्ने क्षेत्रमा लगानी गर्ने गरी आउनुपर्ने समेत बताएका हुन्। अहिले मुलुकमा आर्थिक मन्दी छ, आर्थिक सङ्कट गहिरिँदै गएको छ। यो समस्याको समाधान गर्नका लागि सरकारका ठोस योजनाहरू के हुन् त भनेर जुन हामीले एउटा प्रश्न गरेका थियौँ, त्यो प्रश्नको पनि चित्तबुझो ढङ्गले जवाफ नआएको नेकपा एमालेका ती नेताले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच नक्कली भुटानी शरणार्थी प्रकरणबारे नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सांसदमै बोल्ने बताएका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिकूल स्वास्थ्य अवस्थाका कारण आज बिहिबारको सांसद बैठकमा सहभागी हुन नसकेको बताएका हुन्। अध्यक्ष ओलीले सामाजिक सञ्जाल मार्फत यसबारे जानकारी दिएका हुन्। उनले लेखेका छन्, प्रतिकूल स्वास्थ्य अवस्थाका कारण आज म सांसदको बैठकमा सहभागी हुन सकिनँ। नक्कली भुटानी शरणार्थी प्रकरणबारे आफूले थाहा पाएका तथ्यहरू सांसद समक्ष राख्ने मैले यसअघि बताएको थिएँ। स्वास्थ्यमा सुधार आएपछि त्यस विषयमा सांसदमा बोल्ने नै छु, केपी शर्मा ओलीले बताएका हुन्। अध्यक्ष ओलीले सभामुखले प्रत्येक महिनाको पहिलो हप्ता प्रधानमन्त्री र सांसदहरूबीच नागरिकका जल्दा बल्दा विषयमा प्रश्नोत्तरको नयाँ प्रचलन आजदेखि सुरु गर्नुभएको बारे पनि ठिक छ बताएका हुन्। प्रश्न दुई किसिमका हुन्छन्। एक थरी प्रश्नको उत्तरमा मात्र दिए पुग्छ। देशको भविष्य नै प्रभावित पार्ने कतिपय प्रश्नको उत्तरमा उत्तर दिएर मात्र पुग्दैन, नागरिकहरूलाई अनुभूति हुने गरी परिणाम दिनुपर्दछ, केपी शर्मा ओलीले बताएका छन्। सांसदहरूले संसदमा प्रश्न गर्दा प्रत्येक नागरिकहरूले त्यसलाई आफ्नो प्रश्न ठान्न सकोस् र प्रधानमन्त्रीले दिएको उत्तरमा विश्वास र भरोसा गर्न सकोस्। त्यसले हरेक नागरिकले सांसदमा आफै भएको महसुस गर्न पाउनेछन्। प्रश्नहरू औपचारिकतालाई मात्रै नहुन् र उत्तरहरू ओठे प्रतिबद्धता मात्रै नहुन्, उनले बताएका हुन्। दर्शकबिन, युवाहरूको एउटै स्वर, भ्रष्टाचारीलाई कालो खोर भन्दै यति बेला भीषण आन्दोलन भएको छ। नेकपा एकीकृत समाजवादी पार्टीले नक्कली भुटानी शरणार्थी प्रकरणको निष्पक्ष छानबिन गरी दोषीलाई कारबाहीको माग गर्दै बिहिबार प्रदर्शन गरेको हो। पार्टी समर्थित 19वटा विभिन्न जनवर्गीय सङ्गठनहरूको आयोजनामा बिहिबार दिउँसो 3 बजे माइतीघर मण्डलामा विरोध प्रदर्शन गरिएको हो। पार्टीले बुधबार उप प्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठलाई भेटेर शरणार्थी प्रकरणको निष्पक्ष छानबिन गर्नुपर्ने माग राख्दै ज्ञापन पत्र बुझाएको छ। नक्कली शरणार्थी प्रकरणमा प्रहरीले पूर्व उप प्रधानमन्त्री टोपबहादुर रायमाझी लगायत शीर्ष नेताहरूलाई पक्राउ गरी अनुसन्धान गरिरहेको छ। दर्शक महानुभावहरू, यसैबीच नक्कली शरणार्थी प्रकरणमा भुटानी मानव अधिकारीवादी नेता टेकनाथ रिजाल पनि पक्राउ परेका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा भुटानी शरणार्थीहरूको अधिकारका लागि भनेर आवाज उठाउँदै आएका टेकनाथ रिजाल पनि पक्राउ परेका हुन्। काठमाडौँ प्रहरी परिसरले उनलाई बिहिबार नियन्त्रणमा लिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, नक्कली शरणार्थी प्रकरणमा अन्ततः भुटानी मानव अधिकारवादी नेता टेकनाथ रिजाल पनि पक्राउ परेपछि यति बेला निकै ठुलो हङ्गामा भएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रहरीले निष्कर्ष निकाल्दै टोपबहादुर रायमाझी र इन्द्रजित योजनाकार भएको समेत खुलासा गरेको छ। दर्शकबिन, यता नक्कली भुटानी शरणार्थी प्रकरणमा हज समितिका अध्यक्ष मिया पनि पक्राउ परेका हुन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा थप एकजना पक्राउ परेका हुन्। नेपाल हज समितिका अध्यक्ष शमशेर मिया बिहिबार बिहान सिंहदरबार भित्रबाट पक्राउ परेको जिल्ला प्रहरी परिसर काठमाडौँका एसएसपी दानबहादुर कार्कीले जानकारी दिएका छन्। मियाले चढ्ने सरकारी गाडी भुटानी शरणार्थी प्रकरणमा ठगी गर्ने गिरोहले प्रयोग गरेको जानकारी प्राप्त भएको छ। पटक पटक नम्बर फेरेर गृह मन्त्रालयकै गाडीमा गिरोहले पैसा ओसारेको खुलासा भएको छ। गाडी नियन्त्रणमा रहेको छ। नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धानको क्रममा प्रहरीले गृह मन्त्रालयकै एउटा गाडी बरामद गरेको हो। प्रहरीले BAB 1405 नम्बरको सेतो नम्बरको प्लेटको मन्त्रालयको गाडी बरामद गरेको हो। अहिले सो गाडीमा इन्भेस्ट नम्बर प्लेट राखिएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा मानिसहरूसँग पैसा उठाउने र ठगी गर्ने गिरोहले गृह मन्त्रालयको यो गाडी पटक पटक प्रयोग गरेको प्रहरीले स्रोतले जानकारी दिएको छ। अमेरिका पठाउने भनेर मानिस ओसार पसार गर्न र उनीहरूबाट असुल गरेको पैसा ओसार्न पनि यो गाडी प्रयोग गरिएको प्रहरीले जानकारी दिएको छ। दर्शक महानुभावहरू, यसका मुख्य योजनाकार भने टोपबहादुर रायमाझी र इन्द्रजित राई रहेको खुलासा भएको छ। नेपाली नागरिकहरूलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउँछु भन्दै करोडौँ असुली गरेको प्रमाणमा तत्कालीन उपप्रधानमन्त्री एवं टोपबहादुर रायमाझी र तत्कालीन गृह सचिव।